नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। रिङ रोड ललितपुरबाट र यो हो बागडोल ललितपुर। र आजको यो भिडियोमा हामी बुङ्मति फर्सीडोल सडकको पछिल्लो विवरण के छ त्यो हेर्नको लागि बुङ्मति फर्सीडोलतर्फ जाँदैछौँ। र अहिले चाहिँ हामी बागडोलबाट उता नखुतर्फ चाहिँ जाँदाको स्थिति यस्तो छ। र करिब एक हप्ता अगाडि चाहिँ हामीले बुङ्मति फर्सीडोल सडकमा चाहिँ भइरहेको कालोपत्रेको कामको भिडियो देखाएका थियौँ र आजको दिनमा कालोपत्रेको काम कस्तो भइरहेको छ र सम्पन्न भयो कि भएन त्यो हेर्नका निम्ति पनि हामी उता जाँदैछौँ। फास्ट ट्र्याक जोड्ने कैयौँ सडकमध्ये यो पनि एउटा हुन सक्छ र त्यसैले भएर पनि यसको आफ्नै हिसाबको महत्त्वपूर्णता छ। फास्ट ट्र्याकको अलाइनमेन्टको चाहिँ अझै फाइनलाइज भएको अवस्था छैन। कसैले चाहिँ डुक्कुछापलाई चाहिँ जिरो पोइन्ट बनाउनु पर्दछ भनेका छन् र पहिला भनिएको खोकना क्षेत्र चाहिँ हुन पाएन र खोकना हुन नपाएपछि फर्सीडोल पनि जिरो पोइन्ट हुन सक्थ्यो, तर त्यसको पनि अध्ययन चाहिँ गरिएको छैन। र फर्सीडोलपछि अलि उता अगाडि डुक्कुछापबाट चाहिँ बल्ल फास्ट ट्र्याकको जिरो पोइन्ट सुरु गर्दा चाहिँ अलिकति समस्या चाहिँ हामी देख्दछौँ, किनभने डुक्कुछापसम्म पुग्ने सजिलो भने हुने छैन र त्यहाँ जानको लागि विभिन्न लिङ्क रोडहरू पनि बनाउनु पर्ने हुन्छ र त्यही भएर पनि अलिकति कठिनाइ चाहिँ हुनसक्छ। तर अझै राष्ट्रिय गौरवको आयोजना तराई मधेस द्रुत मार्ग अन्तर्गत जिरो पोइन्ट अझै पनि फिक्स नभएको हुँदा अहिले चाहिँ हामी केही भन्न चाहेनौँ। र आजको हाम्रो प्रमुख एजेन्डा भनेकै बुङ्मति फर्सीडोल सडकको पछिल्लो अपडेट हेर्ने हो। र सोही भन्दै अहिले हामी आएका छौँ भैँसेपाटी ललितपुरमा। र भैँसेपाटी क्षेत्रमा चाहिँ ठुलो आवास क्षेत्र बनाइएको छ र पछिल्लो समय चाहिँ सरकारले पनि प्रादेशिक मन्त्रीहरूको लागि भन्दै ठुलो कोलोनी बनाएको छ र यस हिसाबले पनि यो क्षेत्र चाहिँ अहिले एकदम हाई डिमान्डमा चाहिँ परेको छ। र अब बिस्तारै ग्रोथ हुँदै यो क्रम चाहिँ उता बुङ्मति फर्सीडोलसम्म पनि पुग्ने हामी छाँटकाँट देख्छौँ। र अब यो सडकको भिडियो त हजुरहरूले पहिला पनि हेरिरहनु भएको छ र हामीलाई थाहै छ यो सडक चाहिँ 4 लेनको भइसकेको छ, लेन मार्किङ पनि भइसकेको छ। र यसअघि नै नक्खुदो बाटोदेखि भैँसेपाटी हुँदै तल बुङ्मतीसम्म चाहिँ सडक चाहिँ कालोपत्रे भइसकेको थियो र त्यसको पूर्ण पाठ चाहिँ हामी लगाउन चाहेन मैले। र सोही भएर अब हामी भिडियोलाई चाहिँ फास्ट फरवर्ड गर्नेछौँ र उता बुङ्मती पुगेपछि फेरि हामी आफ्नो भनाइ राख्नेछौँ। र अब हामी पुरानो बुङ्मती बजारतर्फ चाहिँ लाग्दैछौँ र दृश्य यस्तो छ। यहाँ चाहिँ अलिकति सडक फराकिलो बनाउन खोजिएको छ, तर बुङ्मती बजारमा प्रवेश गर्ने बित्तिकै सडक चाहिँ लगभग लगभग एक लेनकै छ र यसले चाहिँ भविष्यमा कसरी चाहिँ फास्ट ट्र्याकको लागि लिङ्क रोड चाहिँ साबित गर्दछ त्यो त हेर्न बाँकी नै छ। किनभने फास्ट ट्र्याकको लागि अरू पनि लिङ्क रोड होलान्, तर फास्ट ट्र्याकमा जाने ट्राफिक चाहिँ अत्यधिक मात्रामा हुने हुँदा काठमाडौँबाट र ललितपुरबाट चाहिँ धेरै लिङ्क रोडहरू चाहिँ निर्माण गर्नुपर्ने हुन्छ र त्यही भएर पनि अहिले नै त्यसको निर्क्योल गर्नुपर्छ र अहिले नै यी पुराना सडकहरूलाई चाहिँ फराकिलो बनाउनु पर्दछ भन्ने चाहिँ हाम्रो भनाइ हो। होइन भने भोलिका दिनमा फास्ट ट्र्याक पनि सेतो हात्तीमा चाहिँ परिणत हुन सक्छ, किनभने अब जिरो पोइन्ट पनि निर्धारित नभएको र जिरो पोइन्टमा चाहिँ धेरै पूर्वाधारहरू बनाउनु पर्ने हुन्छ, टोल प्लाजाहरूदेखि लिएर ठुलो क्षेत्र चाहिँ आवश्यक पर्दछ र त्यो उपलब्ध नभएपछि र डुकुछापमा चाहिँ जिरो पोइन्ट चार्न परेपछि जसरी भनिएको थियो काठमाडौँबाट तराई चाहिँ 1 घन्टामा भनेर त्यो चाहिँ सम्भव नहुन सक्छ भन्न पनि चाहन्छौँ। र सोही भन्दै अब हामी बुङ्मती बजारबाट चाहिँ फर्सीडोलतर्फ लाग्दैछौँ र यहाँ चाहिँ सडक चाहिँ कच्ची नै छ र पहिलो लेयरको बेसहरू हालेर चाहिँ यहाँ समाइएको छ, तर त्यसपछि अरू आवश्यक कामहरू चाहिँ गरिएको छैन र बाटो छेउ नालाहरू बनाउने, वाल लगाउने काम पनि भएको छैन। र अब हामी फर्सीडोल जानको लागि ओह्रालो लाग्ने क्रममा दृश्य यस्तो छ र हामी अगाडि देख्न सक्छौँ यसरी पिचको काम सुरु भएर एक लेयरको कालोपत्रे यहाँसम्म चाहिँ आइसकेको छ र एक हप्ताको तुलनामा कामले चाहिँ राम्रो प्रगति गरेको छ। र हामी प्रोजेक्ट इन्फर्मेसन बोर्ड पनि हेरिहालौँ यहाँ। प्रोजेक्ट इन्फर्मेसन बोर्डमा चाहिँ अपग्रेडिङ वर्क्स इन बुङ्मति फर्सीडोल डुकुछाप देवी चौर सडक भनिएको छ। बुङ्मति फर्सीडोल डुकुछाप र देवी चौर भनिएको छ। Contract ID, contractor name Saptapath drama JB Lalitpur, contract amount 15,78,78,000, agreement date 2079 9 महिना 17 गते, प्रोजेक्ट स्टार्ट भएको डेट चाहिँ 2079 9 महिना 18 गते, प्रोजेक्ट कम्प्लिट हुनुपर्ने 2081 9 महिना 18 हो, तर अहिले भने 2082 सालको असार मसान्त लगभग लगभग 6 महिना चाहिँ पछाडि धकेलिसकिएको छ यो प्रोजेक्ट। र हामी हेर्न सक्छौँ यो पहिलो कालोपत्रे लेयर गरिसकेपछि र सडक साइड चाहिँ क्र्यास गार्डहरू स्तम्भहरू गाडिसकेपछिको दृश्य यस्तो छ। र अब फाइनल पिच चाहिँ हुँदै पनि आउनेछ। र अहिले चाहिँ सडक चाहिँ गजबको देखिएको छ। र पहिला चाहिँ यो पुरानो कच्ची सडक हो र फास्ट ट्र्याक जाने सडक भनेर चाहिँ मानिसले चाहिँ विभिन्न आकलनहरू पनि गरिरहे र वरिपरिको जग्गाको भाउहरू पनि निकै आकाशीय। र अहिले भने अवस्था यस्तो छ। र यदि फास्ट ट्र्याकको 0 पोइन्ट उता डुकुछापमा सर्यो भने यो सडकले चाहिँ जुन ओजन पाएको थियो त्यो नपाउन पनि सक्छ। र अगाडि बढ्दै जाउँ, दृश्य कस्तो छ, तल फर्सीडोलसम्म पुगौँला, बागमती नदीसम्म। र काम चाहिँ राम्रै गतिमा भएको रहेछ, किनभने एक हप्ता अगाडि मात्रै विभिन्न सेक्सनहरू यहाँ चाहिँ कच्ची नै थियो र थोरै पिच हुँदै तलबाट चाहिँ फर्सीडोलबाट माथि आउँदै गरेको दृश्य पनि देखेका थियौँ ठेकदारले। र कम्प्लिट हुनलाई चाहिँ 8-10 दिन लाग्छ भनेर पनि भनेको थियो। र अहिले भने त्यो उकालोसम्म चाहिँ बुङमतीसम्मको उकालोसम्म चाहिँ पिच लगेको छ, तर यो फाइनल पिच भने अवश्य होइन। र काम चाहिँ राम्रै भएको छाँटकाँट देखिएको छ र पिचको क्वालिटी राम्रो छ। र यहाँ सानो सेक्सनमा पुरानो ढलान हो यो, लगभग 2-3 वर्ष अगाडि नै यो सेक्सनमा चाहिँ ढलान गरिसकिएको थियो। र यो ढलान सेक्सनलाई स्किप गरेर अलि तलबाट फेरि हामी कालोपत्रे सडक देख्न सक्छौँ। र सडक साइडमा यो क्र्यास गार्डहरू, क्र्यास स्तम्भहरू पनि अहिले चाहिँ धेरै लगाइएको रहेछ। यसरी चाहिँ काम अघि बढेको छ। र हामी हेर्न सक्छौँ यता ठेकेदारहरू चाहिँ अहिले देखिएको छैन यहाँसम्म आइपुग्दा। र हामी हेर्न सक्छौँ यो चाहिँ फाइनल कालोपत्रे हो र कालोपत्रेको माथि पनि यसरी एक लेयरको कालोपत्रे भयो भने बल्ल फाइनल हुन्छ। र यहाँसम्म चाहिँ फाइनल कालोपत्रे हुँदै आएको रहेछ र अझै माथिसम्मै फाइनल कालोपत्रे गर्ने काम चाहिँ अझै अघि बढेको रहेनछ आजको दिनमा चाहिँ भनौँ। र केही दिनमा फेरि पनि सुचारू हुनसक्छ अथवा यो बर्खासम्म चाहिँ यतिकै छोड्न पनि सकिन्छ सडकलाई। तर त्यो गर्नभन्दा पनि सडक पिच गरेर कम्प्लिट नै गरेको राम्रो, किनभने हामीले अघिल्ला भिडियोमा पनि भनेका थियौँ बर्खामा चाहिँ सधैँ पानी पर्ने होइन, कहिलेकाहीँ पानी नै नपर्ने दिनभरि घाम लाग्ने विन्डो पनि आउँछ र एक दिनभरिमा चाहिँ यो सडक सम्पन्न पनि हुनसक्छ। त्यसैले चाहिँ फिनिस गरेकै राम्रो र यो बर्खापछि भन्दै नकुरेकै राम्रो पनि भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत भन्दै अब हामी फर्सीडोल एरियामा आइसकेका छौँ। र यस्तो देखिएको छ सडक र फास्ट ट्र्याक जोड्ने एउटा लिङ्क रोड पनि हो यो। र भविष्यका दिनमा यदि फास्ट ट्र्याकको 0 पोइन्ट खोकनाइ भयो भने पनि यसले झनै सार्थकता पाउनेछ र यसको ओजन अझै बढ्नेछ भन्न चाहन्छौँ। र यति भन्दै हाम्रो दुई शब्द चाहिँ यहीँ टुङ्गाउन चाहन्छौँ। र भविष्यमा नि यो सडक कम्प्लिट नहोइन्जेलसम्म हामी हाम्रो च्यानलमा चाहिँ अपडेट भिडियो प्रसारण गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। फर्सीडोल ललितपुरबाट।